कालीबहादुर विष्टका अन्तरे छोरा भेडाको पछि लागेको 15 वर्ष भइसक्यो। काबेली फेदीदेखि कञ्चनजङ्घा शिरसम्म उनले थुप्रै बाटो पैतालाले नापेका छन्। जाडो छल्न झरेका भेडाहरू गाउँछेउकै लालीखर्कमा आइपुगेका छन्। असोजदेखि बढेका भेडाका लामा रौंहरू मुण्डन हुँदैछ। गाउँलेहरू सघाउन आएका छन्। सबैलाई भ्याइ नभ्याइ छ। अन्तरेका बुवा कालीबहादुर एकछिन सुस्ताएका छन्।
अनि बुवा कति भयो नि तपाईँले भेडा पाल्न थाल्नु भएको चाहिँ?
बाउका पालान थिए अरे, बाजेका पालान थिए, बाजे त देख्यौँ न हामीहरूले अब होइन।
छोराको पालामा नि हुने भयो।
हुने भए छोराहरूले हेर्दैछन्, म त अब बुढो भइयो।
उहाँ चाहिँ तपाईँको कुन छोरो त?
अन्तरे हो।
अन्तरे? ए,
5 भाइ छन् छोरा त, यी 2 भाइ छन् मुसिया चाहिँ, अरू 3 भाइ चाहिँ छुट्टिएर बसिरहेछन्।
अनि तपाईँ चाहिँ कहिलेदेखि भेडा चराउन थालेको नि?
म भेडा चराएको 61 सालदेखि हो।
15 वर्ष भयो।
हजुर,
तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म त्यस्तै 30-31 वर्ष पुग्यो। गोठला गोठला बाजी पर्छ कि कुनै दिनमा छेलो हान्ने भयो, अनि ठुलो ढुङ्गा कसले उचाल्न सक्ने, अनि कसको साँडले जुदाउँदा जित्ने, त्यस्तो बाजीहरू हुन्छ। भेडा बाजी हुन्छ रोजेर। अनि जस्तै घिउ खानेमा बाजी, अनि दही खाने दुध खाने बाजी हुन्छ। अब जस्तै तल गोठबाट यस्तो डाँडा हुन्छ है, सुनपातीको बोट टिपेर लगेर माथि गाडेर को छिटो गोठमा फर्किने, त्यस्तो बाजी हुन्छ क्या।
रमाइलो हुने रहेछ, दुःख मात्र होइन रहेछ।
दुःख कुनै दिनमा कुकुरको भन्दा साह्रो दुःख हुन्छ, कुनै दिनमा अब आनन्द धेरै सुख हुन्छ।
कुकुरको भन्दा दुःख भन्ने चाहिँ कस्तो नि?
अब जस्तै होइन पानी परिरहेको छ है, हिँडिराख्नुपर्छ भारी बोकेर, अनि त्यो अब आगो बल्दिँदैन, अनि त्यो त कुकुरले नपाएको दुःख पायो नि। कुनै ठाउँमा अब मान्छेहरूले गाली गर्छ, जस्तै अब मेरो नापीमा हिँडाइस्, मेरो घाँस खुवाइस् भन्छ है, अनि अब त्यसखेर भित्र आत्मा चाहिँ रुन्छ क्या है, यो भेडाहरू नहेर्दा नि जस्तै मलाई खान पुग्छ होला भन्ने हुन्छ होइन। तर एकछिनबाट फेरि त्यो बिहाको पाठाहरू हुन्छ नि, मन भुलाइदिन्छ क्या, पाठाहरू चाहिँ नाचिदिन्छ अलिकति, बाटो चौरहरू यस्तो चौरीहरू ठुलो भेट्यो भने उनीहरू नाच्नु थाल्छ। अब कुनै कालो रङ कुनै त्यो झिलिमिली परेकोहरू हुन्छ है, अनि यसो हेऱ्यो त्यो अघि रिस उठिराखेको छ भने अघि मन भुलिन्छ क्या, फेरि मन त अघि कता भुलिन्छ भुलिन्छ, त्यो दुःख नै लाग्दैन क्या। यो भेडा भनेको चाहिँ अब बाउआमा मर्दा नि छोडेर जानु पाउँदैन क्या। पुलिसको जागिर भन्दा नि खतरा हो यो, किनभने अब उयो गाउँबारी छ नि, गाउँमा पुग्यो भने अहिले खाँदै गरेको खाना नि छोडेर त्यहाँ कुदेर जानु पर्यो। पुलिसहरूले त खानु त पाउँछ नि मजाले, म मेरो उमेरको साथीभाइहरूले भेडा भन्ने चाहिँ हेर्दैन, जस्तै दुःख गर्दैन।
तपाईँलाई चाहिँ किन यस्तो दुखी पेसा गर्न मन लाग्यो त?
त्यस्तै नि अब बाउबाजेले गरेको भन्ने। अनि अब अगाडि चाहिँ अब मैले बाउसँग जस्तै बेचौँ, जस्तै विदेशतिर जानुपर्छ होला, यस्तो नहेरौँ भने नहेरे, तिमीहरूले नहेर्दा नि म आफै हेर्ने भनेपछि चाहिँ म अनि चाहिँ त्यहाँबाट है कठोर मन लिएर चाहिँ लागेँ क्या।
आकाशैजनको 9 लाखे तारा हो, एक तारो हो जुन सिंह, न यता जानु न उता जानु, जुग काटु कुन सिंह।
छोराहरूले यो काम गरेको कस्तो लागेको छ नि?
गर्ने त मै हुँ, तर छोराहरूले थामिदिए, उनीहरूले हेरिराखेका छन्, अझै पनि खुसी लागेको छ नि। अब आफूले गरेको पेसो हो, त्यो पेसालाई छोड्न सकिँदो रहेछ।
अनि कतिवटा भेडा छन् नि अहिले चाहिँ?
अहिले पाठापाठी झन्डै 300 जति पुग्छन् होला।
अनि यो भेडाको उन चाहिँ सधैँ काट्नुपर्छ?
र त वर्षमा दुईचोटि। अब यो त्यसलाई काट्यौँ होइन, अनि पछि असौजमा भदौदेखि सुरु हुन्छ फेरि। आज 4-5 दिन भइसक्यो यो काटेको, अझै सिद्धिएको छैन, अझै 2 दिन जति लाग्छ जस्तो छ।
ए, अब कति दिन लाग्छ?
अनि उहाँहरू सधैँ आउनुहुन्छ भेडीगोठमा?
होइन, यहाँ सघाउन आएका यो मुड्दा नि अब एक्लै मुडिँदैन, धेरैजना भए अलि छिटो हुन्छ।
ए यो उन चाहिँ के गर्ने बुवा?
यो उन र त राडी बुन्न माथि ताप्लेजुङ लगेर बेच्ने।
कसरी बिक्री हुन्छ यो?
2 किलो आदिको एक धार्नी भन्छ, धार्नीको चलन छ यहाँ चाहिँ।
हजुर।
400 मात्रै छ यो उनको त भावै छैन।
ए, एकचोटि निकाल्दा कति धार्नी पुग्छ?
पुग्छ ल 40 धार्नी जति त। यो चैतमा चाहिँ असोजमा त बढी हुन्छ, पछि चाहिँ बर्खा सिद्धि खाएर आउँदा चाहिँ बढी हुन्छ।
40।
यी त यहाँ बस्दैनन् नि, अब उँभो जाने बेला भइहाल्यो कि सिद्धिमा जान्छन्, माथि कुम्भकर्ण छेउमा जान्छन्। अनि हिमाल खाएर आउँदा चाहिँ दह्रो पनि हुन्छ। यहाँ चाहिँ झोराले काँडाले लान्छ, उहाँ चाहिँ यस्तै नागीमा चर्नुपर्छ कि काँडा झोर केही छैन। हिमाल
भेडाको आम्दानी चाहिँ अरू के के हुन्छ?
बोका पाका चाहिँ बेच्छन्, खरिद चल्छ नि त, भारतदेखि पनि आउँछन् किन्न। दुध हुँदा घिउ हुन्छ, दबाईका रूपमा पो लान्छन् त घिउ त।
कतिमा बेचिन्छ नि घिउ चाहिँ?
एक मानो भन्छ कि अब तुलामा हाल्दा चाहिँ एक बोडी भन्छौँ, 8 बोडीको धार्नी भन्छ, एक बोडीलाई 500-600 रुपियाँ दिन्छन् घिउ। आफ्नो चाहिँ खेती नै यही भएपछि अनि छोड्न सकिएन। आमदाम त हुन्छ, हुँदैन होइन, हुन्छ भेडाको। जहीँ तहीँ उपभोग त गरिरहेछन्, यहाँ लगुनी नतिरी चराउन पाइँदैन, त्यो चाहिँ साह्रो छ, कर लाग्यो।
ए, कर लाग्छ, पैसा तिर्नुपर्छ। अनि कति कतिमा सर्ने नि यसरी ठाउँ चाहिँ?
घाँस भए ठाउँमा त 2-3 दिन नि बस्छन्, घाँस नभए ठाउँमा त दिनै पछि नि सर्नुपर्छ, त्यस्तो छ।
ए, अब यहाँबाट चाहिँ कहिले सर्ने?
भोलि गइहाल्छन् यहाँबाट नि। यिनीहरूले पसे ठाउँमा भुइँमा सबै सिटो बजाएर लान्छन् घाँस खाँदा, किनभने भित्र गग्लातो हुन्छ कि यो पातलमा, त्यो गग्लातो भए ठाउँ चाहिँ अडिएर चर्छन्।
हजुर। अनि बुवा अहिले यो भेडा सबै मोड्नु भयो नि त, अनि यिनीहरूलाई चिनिन्छ त?
चिन्छन् नि, दिनै पछि गुन्नु पो पर्छ यी त।
ए
यिनीहरू पाङ्ती पाङ्ती गुन्छन्, गुन्नेलाई चाहिँ हेर्नेलाई चाहिँ प्रष्टै थाहा हुन्छ, हराएको मरेको नबटुलिएको सबै थाहा हुन्छ।
ए हजुर।
80 एउटा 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 80 दोडा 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 रोटे तिनवटा रोटे 80 तिनवटा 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 तिनै तिनवटा तिनवटा 80 तिनवटा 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 वटा सातवटा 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 भराठी आठवटा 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 भराठी कालो आठवटा आठवटा लेप्टी कालो नौवटा नौवटा बिसवटा बिसै बिसवटा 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 कुप्रे कालो एक 13वटा जति छैन। हाँसीको छैन चारवटा, हाँसी भनेको सेतो, नाली दुईवटा छैन, नाली भनेको चाहिँ आँखातिर कालो भएको, धली छैन दुई एउटा, धली भनेको रातो यस्तो खैरो, तारी भनेको टाउकोमा सेतो भएको एउटा छैन, अनि शुद्ध कालो छैन छवटा।
ए ए, कहाँ पुग्यो होला नि त तिनीहरू?
जङ्गलतिरै बस्छ कतातिर, अब यो ऊन काटेको बेला चिसोले गर्दा कता बस्यो।
500 भेडिनी पानखोला हेरी घुमायो भागीले। आमैले होइन नि बाबाले होइन लेखेको भावीले।
पहिले गाउँका विष्टहरू सबैको भेडा थियो रे। अहिले एकाध परिवारसँग मात्रै भेडा छन्।
मेरो भेडा 150 जति थिए, 52-53 सालमा बेच्थ्यो होइन। के भयो त भने म अब एकदम पहिला यसो गाविस आउँदो काम गर्दै हिँड्थेँ। मेरो नाम धनबहादुर विष्ट हो। 7वटा चुनाव जित्ने मान्छे म हो। 2023 सालदेखि सुरु भएको राजनीतिमा। अनि भेडा चोख्थेँ, भाइहरू हेर्थे, बेला बेला यसो दाजु अनि यसो दाइ यस्ता बुढा मान्छे छन्, अनि भेडा सघाउन भनेर आएर सघाएको।
ए
अनि त्यस कारणले गर्दा त्यस्तो भएको म। यी भेडा गोठाला अहिले तोलुङ पाङ्नु बस्छन् यिनीहरू दाजुहरूको चोक। अति दुःख छ यो।
हो,
ऊ त्यस्ता घुमराडीमा सुत्नुपर्छ। हेर्नुहोस् है, अब एक यहाँ देख्दा चाहिँ भेडा सबै राम्रो हुन्छ, नदेख्दाखेरि यो जति साह्रो जिनिस केही पनि होइन।
हजुर।
अनि यो मुन्न चाहिँ भनेको कुरा अब बेला बेला आउँदाखेरि अब सबैले मुड्दाखेरि कतिको जानिँदो रहेछ भनेर मुड्दा जानिँदो रहेछ, यो ठुलो कुरा त होइन। अब कत्रो कत्रो जहाज उडाइराखेको छ नि, भुत्ला फाल्नलाई के छ र? हो अनि हो नि, साँच्चै कुरा भनेको कत्रो जहाज उडाएछ नि, यो भुत्ला चाहिँ यो भेडाको भुत्ला भन्छ क्या।
भुत्ला फालेपछि त भेडा त कस्तो माया लाग्दो देखिने।
यो चर्न यो झोर जङ्गलमा पस्न सजिलो हुन्छ। यो चाहिँ उनीहरूकै सजिलाका सुविधाका लागि। अनि यो उनी मात्रै भयो भने त हाम्रो नि कपाल छैन नि, त्यो दारी जम्मै पाल्दो झ्याप्पै उहाँ सरको बाली रहेछ नि, धेरै अल्झिन्छ नि त। हो त्यस्तो हो नि, हो त्यस्तो। अनि यो भेडा चाहिँ भनेको अब जहाँ जहाँ घाँस राम्रो छ त्यहाँ चराउनु पर्यो।
अनि त्यहाँ पुगेन भने फेरि अर्को ठाउँमा सारेर लानु पर्यो।
हजुर।
सार्दै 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 त्यो अघिबाटै डाँडामा पुग्छन्।
अँ, म त के भन्नु।
अनि जबसम्म वैशाख 15 देखि माथि सेकातुम जान्छन्, सेकातुम जेठभरि बस्छन्।
अँ।
अनि त्यहाँबाट यो तोलुङ पाङलुङ कुम्भकर्णैका छेउमा गएर यी भेडा बस्छन्।
अनि बुवा, यो गाउँमा भेडा पाल्ने चाहिँ पुरानो चलन हो?
5 पुस्ता भइसक्यो। भेडा पालन धेरै चोक, 10 चोक थियो यहाँ। एउटा उडुवा कार्कीको थियो, उहाँ उति यहाँ भाइहरूको थियो, 10-12 चोक थियो।
अँ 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 अँ।
अहिले चाहिँ बिन हुँदै गयो।
बुवाको भाका सुन्नु पर्यो एउटा।
होइन, मैले गीत गाएर चाहिँ हिँडेको छैन।
श्लोकहरू सुनाइदिनु भयो।
ए श्लोक, जसै श्री हनुमान पुगे सहरमा संसार पार तर्दैखेरि।
अँ।
हाँसिहाल्छ नि केटाहरू। नहाँस न भाइ, मुन्ना भाइ यस्तो नथियो यो भेडा यहाँ म श्लोक सुनाउँछु।
ल।
काबेली शिरमा सेखा तुम्भिरमा मै भेडा चराउँथे। पर हाँस्छ नि बुढाहरू।
अनि त्यही भएर हाँस उठेको हामीलाई नि।
सानो छँदा अन्तरे गोठालो भएर काकाका भेडाहरुको पछि लागे। भेडाचोक कहिले फाकखोला झर्थ्यो, कहिले फक्ताङलुङ हिमाल छेउका नागीहरुमा आफ्ना डोब छोडेर आउँथ्यो। भेडीगोठ चर्ने रनबनमा अन्तरेको मन बस्यो। अहिले भेडाचोक नै अन्तरेको सानो संसार भएको छ।
हामी धेरैजना छोराछोरी है, अनि त्यही भएर अब लाउनु खानुको दुःख थियो। काकाहरूको वस्तुहरू हेर्नुपर्ने गोठहरू थियो, अनि भेडाहरू हाम्रो 40वटा मात्र थियो। गरिब भएपछि सबैले हेप्छ नि, अब गरिबको छोराछोरी अब पढेर नि कहाँ ठुलो मान्छे बन्न सकिन्छ भन्ने सोच लाग्यो। अनि त्यहाँबाट 2-3 वर्ष हिँडेँ काकाहरूसँगै, त्यहाँबाट 80वटा भयो। 80वटा भएपछि अलि अब ज्ञान सिपिन थाल्यो। अब त्यस्तै गर्दै जाँदाखेरि अब नोकर गरेर बसिँदैन भनेर अनि आफै किनेर अनि थप्दै गइयो।
अँ।
सुरु सुरुमा त गाह्रो भयो। कञ्चनजङ्घा बिच क्याम्पको यो रनाक भन्ने ठाउँमा खोला तर्नुपर्छ, यो घुन्सा खोला भन्छ, तम्मरको शिर भनौँ न, यति डुबेर गोठको भारी बोकिराखेको थिएँ। अनि छिटो हिँड्नु भन्नुभयो काकाले, पानीमा लडेँ क्या, त्यही भारले थिचायो। त्यहाँबाट पारी निकालेर 2 थप्पड पाएँ मैले, अब त्यो सामानहरू भिजायो भनेर। अनि धेरै रोएँ, घरहरूको याद आयो, जस्तै भागेर जाउँ भन्दा पनि कहाँ जाउँ। 2 वर्ष पछाडि त अनि आफै गोठ हिँडाएर एक्लै नै मैले हिमाल पुऱ्याएँ यहाँबाट। अहिले अब मलाई त्यो कुनै उयो पनि छैन होइन। अहिले अब हामी लाउन खान सामान्य परिवार भइसकेको छौँ, दुःखको दिनहरू गयो भनौँ न।
भेडाले उकास्यो?
हजुर, त्यसो त जग्गाहरू नि किन्यो 20-25 लाखको भेडाबाटै।
ए, भेडाबाटै? ए,
अरू अनि हामी केबाट कमिनु, अब बाउ भनेको नाम लेख्न जान्नुहुन्न बाउआमा, अब म चाहिँ नामसाम लेख्नु आउँछ। देश विदेशभन्दा आफ्नै देशमा गएर केही गऱ्यो भने हुन्छ है। देश कति वर्ष बेल्चा हानेर आउँछ, गाउँ आउँछ, आफ्नो नेपाल फर्किन्छ अरे, नेपाल फर्केर ए मैलो लाग्छ कि भनेर हिँड्छ 2 दिनसम्म, 1-2 रुपियाँ लिएको हुन्छ, 2 दिन पछाडि अब खाएर सिद्धाउँछ। त्यहाँबाट उही गाउँले भन्दा गोठला भन्दा गैबार भएर हिँड्छ क्या, एउटा कालो चस्मा लाएर आउँछ है, ल विदेशै आयो, सबै साथीभाइको है है हुन्छ। अब हाम्रै देशमा गऱ्यो भने पनि छ।
अन्तरेको सानो संसारमा अस्मिता अटाएको धेरै भएको छैन। अलैँची गोड्दै अन्तरेसँग फोनबाट माया गाँसेकी अस्मिता लिम्बू एक दिन बाटै बाटो ओह्रालो झरिन्। वरको बोट छेउ अन्तरे पर्खिरहेका थिए अनि उनीहरू वर-वधु भए।
Thank you.
कहिले गर्नुभयो बिहे चाहिँ?
अब हिजो अस्ति फागुन 2 गतेतिर बिहे गरेको,
कति दिन भयो आज बिहे गरे?
16-17 दिन जस्तो होला।
फोनबाट बिहे गर्नुभएको, भेट्नु चाहिँ कसरी भयो त?
हजुर, जस्तै अब डाइरेक्ट 2 गते नै भेटेको खासै चाहिँ।
ए, कहाँको हो त उहाँ?
खेबाङ सिदिङमातिर पर्छ, लिम्बू हो।
ए, अनि लिम्बू भगाइदिएको?
हजुर, बगाइदिएको।
अनि फोन नम्बर चाहिँ कसरी पाउनुभयो नि?
त्यस्तै आफै आफै रङ नम्बर परे जस्तै अब उही गोठला साथीलाई गरेको, साथीको 83 थियो, मैले चाहिँ 82 थिचेछु के।
अँ।
अनि त्यहाँबाट त एउटा केटी बोल्छ, अनि को बोलेको, अनि 10 दिन जति त दिदीभाइको सम्बन्ध गाँसियो। अनि त्यस पछाडि त फेरि लभको कुरा भइहाल्यो, धेरै गाह्रो छ।
ए अनि फोनमा बोलेर अनि माया बस्यो।
हजुर, उसको घरबाट उता बाटो आउँदै गर्नु भन्यो, देखेको त छैन है।
अनि
अनि अब
बिहे गर्न हिँडेको छ, देखा छैन।
उसले मलाई हामीलाई फेरि अलिकति छल गर्यो क्या, कस्तो छल गर्ने, कस्तो लुगा लगाएको छ भनेको, रातो अरे चाहिँ एउटा बुढी मान्छे चाहिँ रातो लुगा लगाएर आइरहेको छ। म त झन् बेहोस भएर ढल्लेको के, यसो हेरेको है बुढी मान्छे त ल हो। अनि म एकछिन त फोन अफ गरौँ कि के गरौँ गरौँ, फेरि मैले एकछिनमा कल गरेर बरको रुखको छेउमा छु भनेर चाहिँ अनि मैले लगेको साथी चाहिँ अब खुट्टा दुख्यो भनेर त्यहीँ तल एउटा दोकानमा बस्नुभयो। अनि म चाहिँ एउटा कोक बोकेर हातमा बोकेर है, झिल्के भएन, यस्तै नेचुरल गोठला त्यस्तो झिल्के मलाई होइन, बजार जाँदा नि यस्तै हो, जहीँ जाँदा नि यस्तै हो, सिम्पल, मन राम्रो छ नि भयो।
झिल्के भएर।
अनि बाटोमा भेट भयो, सेवारो सेवारो भनेर त्यस्तै रेला साथी जस्तो नि, त्यहाँबाट झरी पो हाल्यो के त्यस्तो
अनि घरमा आमा बुवाले के भन्नुभयो त बुहारी लिएर आउँदा?
केही नि भन्नु भएन, ल ठिक भयो। जस्तै बिष्ट परिवारमा छ 20-25 जना नै छ लिम्बू बुहारीहरू,
यो गाउँमा लिम्बू छेत्री बिहे गर्नु नौलो कुरा होइन।
नौलो कुरा भएन,
अनि यहीँ हुनुहुन्छ अहिले भाउजू?
यहीँ हुनुहुन्छ।
बोलाउनु न, बोलाउनु,
यता आउनु अरे।
आउनुहोस् आउनुहोस्, यहाँ बस्नु।
आए
उपहार दिनुभयो कि क्या हो? कानमा सुन लगाएको जस्तो छ भर्खरै।
होइन, म के को उपहार दिन्छ यस्तो गोठलाले दिन सकिँदैन नि त है।
गोठालाले के दिन सक्छ त?
गोठलाले माया
गोठाले हो भन्नुभएको थियो त फोनमा?
भन्नु थिएन।
थिएन हो?
भनेको नि त्यतिकै जोक गरेको होला नि।
मलाई ल्याइ पुर्यायो, भोलिपल्ट रमित हेर्नु जाउँ भन्यो, गोठमा पुर्यायो।
के भन्नुभयो घरमा गोठालासँग बिहा गरेपछि?
मैले भनेकै छैन।
तपाईँ चाहिँ खुसी हुनुहुन्छ कि हुनुहुन्न नि?
म खुसी नै छु।
यहाँ घर सधैँ घर नजिकै बस्न पाइन्न रे नि त।
पाउँदैन, म घरमै बस्छु, ऊ जानुहुन्छ।
अनि सम्झना आउँछ होला नि त फेरि।
आउँदा फोटो फोन।
फोनमा बोलेको।
फोनमा फोटो खिचेर राख्ने? अन्तरे अन्तरे मात्र भन्यो, तपाईँको खास नाम चाहिँ के हो नि?
मेरो गोपाल बिष्ट छेत्री होइन, अन्तरे भनेर चाहिँ सबैले चिन्छ कि फेरि अब त्यो दुर्लभ भरै होला नि। आजभोलि अन्तरे छोरा छोरीहरू हुँदैन नि त, फेरि ठ्याक्कै अस्मिता नि होइन, अन्तरी नि फेरि ठ्याक्कै हो नि त।
ए हो।
काबेली पारी नि गाई चरो तारी फिर्काइदेऊ अन्तरी।
Let's go.
अन्तरी ज्यानलाई नि ल्याउला भन्थे सिन्दुरले मन्तरी।
अन्तरेको गोठमा मिसारी भएर विक्रम लिम्बू आएका छन्। उनका गोटा 20 एक भेडा अन्तरेकै बगालमा मिसिएका छन्।
एउटा विक्रम भाइ भन्ने माथि यो फक्तालुङ गाउँपालिकाको हो। हुन त अब कानुन सानुन लाग्छ भन्छन्, अब मैले राखेको होइन, उनीहरूकै उसकै वस्तुहरू छ, 20-22 वटा छ।
अनि कानुन लाग्छ भने चाहिँ?
अब जस्तै सानो बालमुद्दा पर्छ भन्छ कि यहाँ गाउँतिर चाहिँ अब मान्छेहरूले नि, मैले गोठला राखेको हुँदा पो बालमुद्दा पर्नु र उसले गरिखाने माध्यम गर्नु त पायो नि भन्ने। म पहिले है, म सानो हुँदाखेरि मेरो काकाहरू ठुलो हुनुहुन्थ्यो र मलाई धेरै पेल लिइराखेको थियो। जस्तै अब म चाहिँ त्यसरी होइन, मुखले बरु भन्ने हो, हातले चाहिँ अहिलेसम्म कुटेको पनि छैन र कुट्दिनँ नि के। जस्तै कुट्यो कुटपिट गऱ्यो भने अब पछि म जस्तै उसले नि ल फल्ना ठाउँकोले मलाई यस्तो गरेको थियो, यस्तो गर्यो भन्ने हुन्छ नि त, उसले मनमा राख्छ। तर म त त्यो जस्तै है, म जस खोला लडेको दिनको त म मरिसक्दा मात्र त्यो मेरो साथहरू जाँदा मात्र बिर्सिन्छु के।
माली र गाईको एक राते हो दही, चुकभन्दा अमिलो, नरुँदा जान्छ नधुँदा जान्छ पेटैको धुमिलो।
अन्तरेका भाइ कमल प्रायजसो ताप्लेजुङ बजारतिरै बस्छन्। रेडियोमा बोल्नेदेखि साइनबोर्ड लेख्नेसम्म काम जानेका कमललाई आजकल भेडाचोकले लोभ्याइरहन्छ।
मेरो भाइ चाहिँ अब एउटा भेडाको रङ बुझ्दैन, नाम बुझ्दैन। जस्तै अब गाईलाई फर्काए जस्तो फेरि आइज भन्दा त भेडा फर्किँदैन।
अब त्यो त आफ्नो आफ्नो विभाग हुन्छ कि, मेरो चाहिँ व्यवस्थापनको विभाग हो होइन।
होइन, हेर भाइ तँलाई आउँदैन आउँदैन, जस्तै तँलाई भेडा हेर्नु आउँदैन नि त।
अनि व्यवस्थापनको विभाग भएपछि चाहिँ अब भेडा कहाँ लगेर बेच्दा महँगो दाममा पाइन्छ होइन, घिउ कहाँ लाने, घिउले के काम गर्छ भन्ने उनीहरूलाई उत्पादन मात्रै गर्छ होइन। अब यसैपाल भर्खरै अस्ति मैले 20वटा भेडा एउटैमा 4000 बढीमा बेचेको, 20वटा।
हो।
हो, मैले 8000मा गोटाको बेचेँ भने उसले 12 भन्दा दिँदैन। मऱ्यो भने अहिले खाने हो बस्ने हो भन्छ। अब होइन, आफूलाई त अब त्यो गाह्रो हुन्छ। अब त्यो एउटा घर त नि घर छ भन्ने हुन्छ होइन,
कुनै बेला मलाई अब त्यो बेला हाम्रो गोठ छ भनेर भन्न लाज लाग्थ्यो होइन साथीभाइहरूलाई, ए यो त गोठालो रहेछ, गोठालो रहेछ भन्छ होला, ए गोठालाको छोरो रहेछ भन्छ होला।
लाज लाग्थ्यो।
पछि पछि चाहिँ प्रचार गर्न थाल्यो होइन, भेडाको घिउ पनि कोसेली घर उँधी दिन थाल्यो होइन। ए अहिले त अलरेडी सबैले अब भेडावाला भनेर चिनिहाल्नुहुन्छ होइन। अब कतितिरबाट मैले नचिनेको ठाउँबाट नम्बरबाट फोन आउँछ होइन।
सबैदेखि टाढा भएको जस्तो अनुभव भयो नि। जस्तै फिल्महरू हेऱ्यो, भिडियोहरू, गानाहरू सुन्यो, आनन्द हुन्छ।
कसको फिल्म हेर्ने नि मोबाइलमा?
अब धेरै त राजेश हमालको
किन नि राजेश हमालकै?
बुवा राजेश हमालले नि अब 51-52 वर्षमा बिहे गर्नुभएको नि। अनि म पनि त्यस्तै हुँ कि भनेको अलि नहुँदो रहेछ क्या। घरमा बुवा आमा अलि रोगी हुनुहुन्छ, अनि त्यही भएर बिहे गरिहालेँ। मलाई एउटा सोख छ, अब पछाडि चाहिँ होइन बुढो भएपछि बा कहिले हुन्छ एउटा यसो भिडियोमा चाहिँ निस्किउने इच्छा चाहिँ छ।
कस्तो?
जस्तै अब टिभीतिर होइन, जस्तै एउटा गानातिर होइन भिजुअल खेल्न पाए हुन्थ्यो भन्ने जस्तै त्यस्तो।
कलाकार?
अब कलाकार भन्दा नि गोठला त कलाकार हुन्छु भन्ने त होइन होइन। जस्तै भेडा हेरेर नि, जस्तै मेरो बाउले नि धेरै दुःख गर्नुभएको है, जस्तै फल्लाको छोरा यस्तो भयो भनेर सबजनाले चिनोस् भन्ने लाग्छ।
तपाईँको यो अब यसो गरेपछि काँटामा लाउन पनि सजिलो हुन्छ,
छरिँदैन।
ए
छरिँदैन।
छरिँदैन बाटिए।
पानी नि पर्न लाग्यो है।
हो, हामी चाहिँ यसो गरेर डब्बै खान्छौँ कि, अनि त्यसै दह्रो हुन्छ। अनि न त 60-70 वर्ष मान्छे मरिहाल्छ नि, हेर्नुहोस् न।
अनि त यसरी खाएपछि अनि 7 चोटि चुनाव जित्न सकियो।
जितेँ
एकछिन थकाइ मार्न पालभित्र छिरेका धनबहादुर विष्ट भेडाको दुधसँग सप्र्याक सप्र्याक भात खाँदै थिए। गोठको खाजा दही दुध।
यो कहिले दुहेको दुध हो?
अहिले बिहान धोएको त अलिकति खानुहोस् न तपाईँ थोरै, कस्तो हुँदो रहेछ अहिले विचार गरौँ न।
ए
खान्न चाहिँ भन्ने कुरा नि त भगवान्को फुल हो कि, यो भगवान्को फुल हो, यो आज हुन्छ भोलि हुँदैन। यसलाई चाहिँ अलिकति खाएरै चाखेर जाउँ सबैजनाले, त्यो चाहिँ ले कान्छ त्यहाँ थोर थोरै थोर थोरै खाउँ है, यो कराईको बाँडिदिउँ। कावेरी शिरमा सेखा थोम्बिरमा मै भेडा चराउँथे।
तपाईँको होइन त्यो हो त्यही त।
मैले त पहिलोचोटि खाएको हो आज भेडाको दुध त।
अब त्यसरी औषधिहरू अब धेरै यो जडीबुटी खाएकोले गर्दाखेरि हुन पनि तपाईँको एउटा हामीले जडीबुटी त एउटा औषधिको रूपमा कसरी लिएर खान्छौँ भने यसले त नभन्दै यो झारपात त सबै खाएको छ नि त, त्यसको रस हो यो।
हेर्दा हेर्दै असिना पानी दर्कियो। भेडाहरू जंगलतिर ओत लाग्न छिरे। भेडा मुड्न सघाउन आएकाहरू पालभित्र गुजुल्टिए। असिना पानीले पाल ठटाइरह्यो। आगो दनदनी बल्यो। फेट्ना मकै चपाउँदै हामीले सुदूर पूर्वका पहाडी आवाजहरू सुनिरह्यौं।
हामी विष्टले धेरै भेडा पालेका, हाम्रा जुजु बाजे नि 4-5 जना मरेका छन् हिमालमा।
सकेको अघि ल्याउनु पर्थ्यो।
अनि त्यो 22 सालमा मेरो भाइ मरो। हामीहरूले अब म पनि गइरहेको थिएँ, अब कहिल्यै मान्छे मरेकै देखेको थिएन, राख्न पनि राख्यौँ, ऊ त्यस्तो गाह्रो लाएर यसो पुरपार गरेर हिँड्यो मरेपछि।
पानी थामिएपछि सघाउन आएकाहरू आआफ्नो बाटो लागे। झ्याउकिरी कराउन थाले। क्षितिजतिर फर्किएर कुकुरहरूले जंगल छिरेका भेडालाई बोलाए। अन्तरे भेडा खोज्दै जंगलका अन्तरकुन्तर छिरे।
आज ब्याएको, आज अहिले जङ्गलमा ब्याएर अहिले भर्खरै ल्याएको।
ताप्लेजुङ बजार टाढा थियो। अन्तरेका बाउछोराले नजिकै गाउँमा आफ्नै घर गएर बास बसौँ भने। प्रेमिल प्रस्तावलाई हामीले नाइ भन्नै सकेनौँ। मझेरीमा आगो वरपर बस्यौँ। अन्तरेकी आमाले बिहे गरेर आउँदा ल्याएको टिनको ट्याङ्कामा मकैका खोया दनदनी बले।
घर कार्काले जान्दै जान्दैन।
यसलाई एक दिन त काम लाग्छ भनेर राखेको, फ्याँक्न त सकिएन नि त, राखी छोड्दा काम लाग्यो नि त अहिले।
आज चाहिँ सुहायो त्यसो भने आगो फुकेर।
आज चाहिँ सुहायो बा।
किन फाल्न मन नलागेको त आमा यो थोत्रो बाकस पनि?
यो थोत्रो बाकस पनि बाउले दिएको भनेर पनि कि
बाउले दिएको भनेर अरे।
यो चाहिँ के हो?
झुलो भन्छ नि यसलाई चाहिँ। अघि त यहीबाट आगो पार्ने यही हो अगाडि नि।
बल्यो नि त। अनि अहिले नि सलाई लाइटर बुवाले त्यति चलाउनुहुन्न?
होइन, म त बोक्दिनँ, मलाई चाहिँदा यसैले पार्छु। अहिलेका केटाकेटी चाहिँ म चिस लाइटर बोक्छुन।
अनि अन्तरे भाइ चाहिँ सधैँ भेडी गोठालै गर्नुभयो कि?
सधैँ भेडी गोठालै हो। त्यो दुःख लेखेको छ अनि कहाँ हुन्छ?
दुःख हुन्छ ओलुन र भातमा डुब्ने मान्छे, सुख पो भयो त त्यसलाई त।
दुःखै त हुन्छ नि।
मान्छे कति खाउँ गर्दा त भेटेका छैन त्यो दुःख अरे।
होइन, त्यो चाहिँ भेटिँदैन। तर
एक थोकको एक थोकको त मान्छेलाई दुःखै भइरहन्छ।
हजुर।
माथि स्वर्ग भन्छन् कि, स्वर्ग चाहिँ हामी आमाका पेटबाट खस्दा नि यही पृथ्वीमा खस्यौँ, यही पृथ्वीले पालन पोषण गरिन्। यो हुर्काउँदा यो पृथ्वी चाहिँ स्वर्ग रहेछ भन्छु म। जाँदा पनि यही पृथ्वीमा जाइन्छ, अन्त त माथि कुदेर त जाइँदैन त हामी।
फेरि म चाहिँ सपनामा पनि त्यही भेडाचोक पुगिरहेको छु है। फेरि प्यासे लाग्यो त अन्तरे यहाँ। कमलजी तातो पानी अम्ली रहेछ, जाडामा तातो हुन्छ खानु।
म पनि कमलजी हो नि आमा।
ए दुईजना कमलजी कमलजी हुनुभएछ त्यसो भए। थाहा
नदी र पहाड, सपना र सुस्केरा, भेटेका र छुटेका सबै गीत बनेर गुन्जिए।
भेडी त गाउनु होला होइन अन्तरे?
लप पर्दाखेरि।
लप पर्दाखेरि धेरै जानेको रहेछ अन्तरेले पनि कुरो चाहिँ। जानिन भने सिकाउनु ल, बिर्सिया होला। हे मेरी आमै कुत्तीलाई पिठो, बुढालाई तमाखु, चुकफुगो लमाखु। कुकुर छाउरो नि गरेर त्यति हो। एक दुईवटा चाहिँ पुगेन।
अन्तरेका बा आमाका भाका सुनेर हामी टोलाइरह्यौँ।
काबेली खोलानी बढेर आए, बगायो गे घरो।
अबेरसम्म आगो नाचिरह्यो।
जन्म घर छोडिनी कर्म घर आयौँ, नरोए के गरौँ। काबेली पारिनी लसनै बारी, सिटैले बारेको। बाबाले मलाई नि दिएको होइन, किरियै सारेको।
मान्छे नपुगे नि काठमाडौँ फोटो पुग्छ। अनि
कहिलेकाहीँ ठाउँ र पात्रसँग यति नजिक भइन्छ कि हामी कथा खोज्न हिँडेकै बिर्सिन्छौँ। बिहान छुट्टिने बेलामा हामीले कथा बिर्सियौँ।
सबैजनाले खाने ल, बिखमा चाहिँ यसमा लाउनु। आसमा विद्या कमलजी।
हो, मिल्यो मिल्यो।
हजुर आमा।
कमलजी हवस्।
ल गयौँ है।
बेहुली अन्माए जस्तै अलिअलि माया र अलिअलि बिछोड बोकेर हामी बिस्तारै उकालो लाग्यौँ। अन्तरेको घरको झझल्कोले हामीलाई परसम्म पछ्याइरह्यो।
अब हजुरहरू जानु।
ल, गाडी चढेको हेर्ने र जाने हामी, गाडी चढेको हेर्ने।